कोशी टप्पु, बाबा पेपर मिल र रामधुनीको भ्रमण हो। हामी कोशी टप्पु, बाबा पेपर मिल र रामधुनी भ्रमणको लागि विद्यालयबाट 10:50 मा निस्कियौँ।
ओ भाइ साहब।
DJ Brajesh Chakiya, DJ Brajesh Chakiya,
नाचगान गर्दै सुरुमा बाबा पेपर मिल पुग्यौँ। त्यति बेला 11:35 भएको रहेछ। त्यहाँ पेपर बनाउने काम हुँदो रहेछ। लेखिसकेका कापीका पानाहरूलाई रिसाइकल गरेर नयाँ बनाउने कार्य पनि हुँदो रहेछ। त्यहाँ हामीले पेपर बनाउने केमिकल पनि देख्यौँ। त्यसबाट हामीले पेपर नखानु पर्ने रहेछ भन्ने बुझ्यौँ। त्यहाँ हामीले विभिन्न किसिमका मेसिनहरू देख्यौँ, जस्तै लाइनिङ मेसिन, यसको कार्य चाहिँ कापीको पानामा लाइन तान्ने रहेछ। अर्को कटर मेसिन, यसले चाहिँ काट्ने काम गर्दो रहेछ र मेन पेपर बनाउने मेसिनलाई चाहिँ प्लान मेसिन भन्दो रहेछ। साथै त्यस ठाउँको म्यानेजर सुखदेव यादव र श्रवण ठाकुर हुनुहुँदो रहेछ भन्ने कुरो त्यहाँको सेक्युरिटी दाईबाट थाहा पायौँ। साथै त्यहाँ 250 जना कामदार रहेको भन्ने पनि सुन्नमा आयो। यसले देशलाई धनी बनाउने काममा सहयोग गर्दो रहेछ भन्ने शिक्षा पायौँ। यस पेपर मिलमा हामीले भुस पनि देख्यौँ, त्यो पनि पेपरबाटै बनेको रहेछ। त्यहाँ सुधार्नुपर्ने कुराहरू पनि रहेछन्। हामी जाँदा त्यहाँ फोहोर पानी बगेर दुर्गन्ध फैलिएको थियो, बाटो पनि हिलो थियो। त्यहाँ बगेको पानी होम पाइपको सहायताले पानी बगाउँदा र त्यस बाटोमा माटोले पुरिदिँदा दुर्गन्धको साथसाथै बाटो पनि हिलो हुने थिएन। त्यहाँ अझै एउटा गाइडको कमी थियो, जसको कारणले हामीले भने जस्तो कुरा राम्ररी जान्न पाएनौँ। त्यहाँ एउटा गाइडको उपलब्ध गरे अझै राम्रो हुने थियो। त्यसपछि हामी 11:50 मा त्यहाँबाट पश्चिम कोशी टापुतर्फ लाग्यौँ। नाचगान गर्दै राम्रो दृश्य हेर्दै जाँदा धेरै रमाइलो लाग्यो। हामीले बाटोमा फुलिरहेका तोरीबारी, मकैबारी देख्नुका साथसाथै माछा मारेको दृश्य पनि देख्यौँ।
केही समयमा हामी कोशी टप्पु पनि पुग्यौँ। त्यहाँ पनि सुधार गर्नुपर्ने कुरो भेटियो। त्यहाँ पनि गाइडको आवश्यकता रहेछ। त्यहाँ हामीले विभिन्न किसिमका अर्नाको सिङ हेऱ्यौँ। त्यहाँ राखेको विभिन्न जनावर हेऱ्यौँ। मरेका जनावरहरू दुर्गन्ध नफैलोस् भनेर सिसाभित्र राखेको रहेछ। त्यहाँ हात्तीको बच्चा, अर्नाको बच्चा, सर्प, गोहीको छाला, चितुवा, मृग, कुखुरा आदि जस्ता कुराहरू देख्यौँ।
कालो कोत्री अरे, कालो कोत्री भनेको के हो? र गराई अरे, अर्कोको नाम गराई अरे, गराई भनेको के हो? सर्पको बच्चाहरू छ यहाँ। सिरिसे सर्प रहेछ, झिङ्गे रहेछ, अनि तिली रहेछ, गैँची बाम रहेछ, कौवा रहेछ, काटी रहेछ, यो सबै नामहरू। र चाहिँ यहाँ सबसे ठुलो हड्डी
हात्तीको टाउको भनेन के सबसे ठुलो हड्डी
ए हात्तीको टाउको अरे, भरे कपीमा लेख्न हुन्छ हात्तीको टाउको।
र के हो यो?
यो के हो यो? कत्रो ठुलो छ, म हेर्नु डल्फिन जस्तै अरे, के हो यो? डल्फिन नै भन्दैछन्, डल्फिन जस्तो, डल्फिन नै हो यो माछा। हेर्नुहोस्, गनायो, मलाई गनाएकै छ।
हड्डीहरू।
र सेल्फी हान्ने कार्यक्रम जारी छ। र यहाँ सिंहहरू पनि छन्। अरे अर्नाको टाउको, अर्नाको टाउको सिंह।
अनि
र यहाँ हेर्न सक्नुहुन्छ यो साँच्चीकैको चितुवा हो।
गोहीको छाला, यो चितुवा हो, मृग छाला चाहिँ हो, भित्र चाहिँ छैन, कभर हो।
गोहीको हेर्नु त खोइ,
मृग र चितुवा।
गोही भनेदेखि तैँले गोहीको छाला भनेदेखि तैँले
गोहीको छाला, गोहीको छाला, गोहीको छाला, मृग चितुवा छ। गोहीको छाला हेर्नुहोस् कत्रो लामो छ।
त्यसपछि हामी हात्ती हेर्न हात्तीको वासस्थानतर्फ लाग्यौँ, तर त्यहाँ हात्तीलाई चराउन लगिसकेको रहेछ। त्यहाँ विभिन्न किसिमका चराहरू देख्यौँ। त्यसकै मजा लिँदै दिउँसो हामी खाना खान त्यहीँको होटलमै साथीसँग रमाइलो कुरा गर्दै बस्यौँ। कोही फोटो खिच्दै थिए त कोही खेल्दै थिए। त्यसपछि खाजा खायौँ। खाजामा चना चिउरा रहेछ। त्यसपछि हामी बिस्तारै त्यहाँबाट रामधुनीतर्फ लाग्यौँ। रामधुनी जान जङ्गलको बाटो रहेछ। हरिया वन जङ्गल बाँदर हेर्दै हामी रामधुनी पुग्यौँ। त्यहाँ मन्दिर पनि रहेछ, साथै त्यहाँ धेरै बाँदरहरू पनि थिए। हामीले सबै मिलेर बाँदरको लागि बिस्कुट मिठाई किन्नतर्फ लाग्यौँ। मैले पनि किनेँ। बाँदरसँग एक किसिमको छुट्टै मजा आउँदो रहेछ। त्यहाँ हामीले पिङ पनि खेल्यौँ। त्यहाँ निर्माणको काम पनि चलिरहेको थियो। साथै मानिसहरू पनि घुम्न र भगवानको दर्शन गर्न आउँदा रहेछन्। केही बेरमा बेलुका भयो। त्यसपछि हामी गाडीमा चढेर नाच्दै गाउँदै विद्यालयतर्फ हिँड्यौँ। यो भ्रमणबाट धेरै रमाइलो भयो, साथसाथै धेरै कुराको जानकारी पनि पायौँ।